साथीहरू, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छ भने तपाईँ सम्बन्ध जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिने हजुरहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको भिडियो मार्फत म हजुरमाझ एउटा यस्तो एप्लिकेसन पस्कन गइरहेको छु जुन कि त्यो एप्लिकेसनमा हजुरले विभिन्न किसिमका नोटिफिकेसन ध्वनिहरू, रिङटोनहरू तथा वालपेपर तथा लाइभ वालपेपर लगायत अन्य विभिन्न किसिमका गेमहरू पनि हजुरले त्यो एप्लिकेसनमा पाउन सक्नुहुन्छ। त्यसो भए कुन चाहिँ एप्लिकेसन रहेछ त त्यो आजको यो भिडियोमा जान्नेछौँ, तर यो सम्बन्ध जानकारी युट्युब च्यानलको छोटो इन्ट्रोको विश्रामपछि। साथीहरू, हामीले एउटा एप्लिकेसनमा वालपेपरहरू लगायत विभिन्न किसिमका लाइभ वालपेपरहरू, नोटिफिकेसनका ध्वनिहरू लगायत विभिन्न किसिमका रिङटोन्सहरू हामीले पाउनको लागि हामीले प्ले स्टोरबाट एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम हो जेज। म अब प्ले स्टोरमा जान्छु। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब हजुरले पनि यो जेज एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। जब हामीले यो जेज एप्लिकेसनलाई ओपन गरिन्छ, यहाँ तलतिर हेर्नुहोस् गेट स्टार्टेड लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला, फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। जब हजुरले कन्टिन्यूमा क्लिक गर्नुहुन्छ, अब यहाँ हजुरले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ र हजुरले इमेल एड्रेस लगायत फेसबुकबाट पनि यो एप्लिकेसनमा लगइन गर्न सक्नुहुन्छ। यहाँ मैले लगइन गर्दिनँ, म हजुरलाई छिटो छिटो रूपमा के कस्ता नोटिफिकेसनका ध्वनि, रिङटोनहरू तथा वालपेपरहरू तथा लाइभ वालपेपरहरू पाइन्छन् भन्ने कुरा म हजुरलाई छोटकरीमा देखाउन गइरहेको छु। अब म यो वालपेपर्समा क्लिक गर्छु। वालपेपर्समा क्लिक गरेपछि यहाँ विभिन्न किसिमका वालपेपरहरू पाउन सकिन्छ। यहाँ हेर्नुहोस्, हेर्दै जानुहोस् र हजुरलाई मन पर्न सक्छ। यदि हजुरलाई मन पर्यो भने हजुरले आफ्नो मोबाइलमा प्रयोग पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका वालपेपरहरू दिएका छन् र हजुरले यसलाई विभिन्न वर्गमा पनि छिटो छरितो ढङ्गबाट खोज्न सक्नुहुन्छ। त्यसको लागि यो क्याटेगोरिजमा क्लिक गर्नुहोला। जब हजुरले यो क्याटेगोरिजमा क्लिक गर्नुहुन्छ, यहाँ पपुलर सर्चेसमा देखाएको छ space, birthday, animal, funny, quotes, castles, flowers गरेर विभिन्न प्रकारका हजुरले यो पपुलर सर्चेस अन्तर्गत पनि वालपेपरहरू पाउन सक्नुहुन्छ र हजुरले कलर अन्तर्गत पनि हजुरले विभिन्न कलरमा हजुरले वालपेपर पाउन सक्नुहुन्छ र हजुरले आफ्नो मोबाइलमा प्रयोग पनि गर्न सक्नुहुन्छ। र साथीहरू, अन्य क्याटेगोरिज अन्तर्गत यहाँ विभिन्न क्याटेगोरीमा अथवा विभिन्न वर्गमा हजुरले यहाँ विभिन्न प्रकारका वालपेपरहरू हजुरले पाउन सक्नुहुन्छ। यहाँ हेर्दै जानुहोस्, विभिन्न वर्गमा वालपेपरहरू दिएको छ। Animal, Bollywood, cars and vehicles, drawing, funny, holidays, music, news and politics गरेर यहाँ विभिन्न प्रकारका वालपेपरहरू दिएका छन्। हजुरले यसलाई क्लिक गर्दै जानुहोस् र विभिन्न प्रकारका वालपेपरहरू पाउन सक्नुहुन्छ। जस्तो कि म बलिउडमा क्लिक गर्छु। यहाँ हेर्नुहोस्, बलिउड अन्तर्गत यहाँ विभिन्न प्रकारका वालपेपरहरू दिएका छन्। हजुरलाई मनपर्छ भने हजुरले आफ्नो मोबाइलमा प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यसै गरी म डिजाइनमा क्लिक गर्छु। डिजाइन अन्तर्गत विभिन्न प्रकारका विभिन्न डिजाइनका यहाँ वालपेपरहरू छन्। हेर्दै जानुहोस्, हजुरलाई मन परे प्रयोग पनि गर्नुहोस्। म ब्याकमा आउँछु। साथीहरू, हजुरले यो एप्लिकेसनमा धेरै वालपेपर पाउन सक्नुहुन्छ र ती वालपेपरहरूलाई यो एप्लिकेसनले विभिन्न वर्गमा छुट्याएर दिएको छ र ती वर्ग अनुसार हजुरले खोज्दै हजुरले आफ्नो मोबाइलमा प्रयोग पनि गर्न सक्नुहुन्छ। अब म ब्याकमा आउँछु र म फेरि लाइभ वालपेपर्समा क्लिक गर्छु र लाइभ वालपेपर्स अन्तर्गत यहाँ विभिन्न किसिमका वालपेपरहरू दिएका छन्। हेर्नुहोस्, फिचर, रिसेन्ट, पपुलर गरेर हामीले विभिन्न वर्गमा लाइभ वालपेपरहरू पाउन सक्छौँ। अहिले यो फिचर अन्तर्गत वालपेपरहरू दिएका छन्। म रिसेन्टमा क्लिक गर्छु। रिसेन्ट अन्तर्गत यहाँ विभिन्न किसिमका वालपेपरहरू दिएका छन्। हजुरलाई मनपर्छ भने हजुरले आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, विभिन्न प्रकारका लाइभ वालपेपरहरू दिएका छन् र म त्यसै गरी पपुलरमा क्लिक गर्छु। पपुलर अन्तर्गत यहाँ विभिन्न प्रकारका लाइभ वालपेपरहरू रहेका छन् र यी सबै अहिले पपुलर अन्तर्गत लाइभ वालपेपरहरू हुन्। यसरी हामीले आफ्नो मोबाइलमा विभिन्न प्रकारका लाइभ वालपेपरहरू राख्न सक्छौँ। साथीहरू, यहाँ देखिएका कुनै पनि लाइभ वालपेपरहरू हजुरलाई मन पर्यो भने त्यो लाइभ वालपेपरलाई क्लिक गर्नुहोला। त्यसपछि इन्स्टल गरिसकेपछि हजुरले आफ्नो मोबाइलमा त्यो लाइभ वालपेपर प्रयोग गर्न सक्नुहुन्छ। अब म फेरि ब्याकमा आउँछु। त्यसपछि मैले यो रिङटोन्समा क्लिक गर्छु। रिङटोन्स अन्तर्गत यहाँ फिचर रिङटोनहरू विभिन्न प्रकारका दिएका छन्। यहाँ हेर्नुहोस्, यहाँ विभिन्न प्रकारका रिङटोनहरू हजुरले पाउन सक्नुहुन्छ। यहाँ धेरै रिङटोनहरू दिएका छन्, हजुरले यसलाई बजाएर सुन्नुहोस्। त्यसपछि हजुरलाई मन पर्यो भने हजुरले आफ्नो मोबाइलमा प्रयोग पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका रिङटोनहरू दिएका छन्। अब म क्याटेगोरिजमा क्लिक गर्छु। क्याटेगोरिज अन्तर्गत विभिन्न पपुलर सर्चेस अन्तर्गत alarm, cat, wake up, love गरेर विभिन्न प्रकारका रिङटोनहरू हजुरले पाउन सक्नुहुन्छ। त्यसैगरी हजुरले अन्य क्याटेगोरिज अथवा वर्ग अनुसार हजुरले alternative, animal, blues, Bollywood, children, classical, comedy, contact ringtones गरेर विभिन्न वर्ग अनुसार हजुरले आफ्नो रिङटोन पनि खोज्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसपछि हजुरले आफ्नो मोबाइलमा प्रयोग पनि गर्न सक्नुहुन्छ। र हजुरलाई डाइरेक्ट खोज्न पर्यो भने हजुरले यो सर्च बटनमा गएर हजुरले सर्च गर्नुहोस्। यदि हजुरले सर्च गरेको अनुसार रिङटोन छ भने हजुरले यसमा पाउन सक्नुहुन्छ। जस्तो कि म यहाँ एउटा कुनै पनि रिङटोन खोज्छु, त्यसको लागि म यहाँ नेपाली सङ लेख्छु है त, छ कि छैन। त्यसपछि मैले यहाँ रिङटोन्समा क्लिक गर्छु। हजुर, यहाँ हजुरले देख्न सक्नुहुन्छ नेपाली रिङटोन अन्तर्गत यहाँ विभिन्न प्रकारका नेपाली रिङटोनहरू दिएका छन् अथवा नेपाली सङ्गीतमा आधारित विभिन्न प्रकारका रिङटोनहरू हामीले पाउने गर्छौँ। यहाँ हेर्नुहोस्, विभिन्न प्रकारका नेपाली साङ्गीतिक रिङटोनहरू यहाँ हामीले पाउने गर्छौँ। हजुरले यसलाई बजाउनुहोस्, सुन्नुहोस्, मन परे प्रयोग पनि गर्नुहोस्। यहाँ विभिन्न प्रकारका नेपाली सङ्गीतमा आधारित रिङटोनहरू हामीले पाउने गर्छौँ। म फेरि ब्याकमा आउँछु। त्यसपछि मैले यो नोटिफिकेसनमा क्लिक गर्छु। जब मैले नोटिफिकेसनमा क्लिक गरेँ, यहाँ फिचर अन्तर्गत यहाँ विभिन्न प्रकारका नोटिफिकेसनहरू दिएका छन्। अब मैले यो क्याटेगोरिजमा क्लिक गर्छु। क्याटेगोरिज अन्तर्गत यहाँ विभिन्न प्रकारका अथवा नोटिफिकेसनका ध्वनिहरू हामीले यहाँ पाउने गर्छौँ। Animal, boyfriend, whistles, cat, girlfriend गरेर विभिन्न यी सबै पपुलर सर्चेस अन्तर्गतका नोटिफिकेसनका ध्वनिहरू हुन्। हजुरले यसलाई बजाउन सक्नुहुन्छ र मन परे प्रयोग पनि गर्न सक्नुहुन्छ। र अन्य क्याटेगोरिज अथवा वर्ग अनुसार यहाँ अल्टरनेटिभ, एनिमल्स, ब्लुज, बलिउड गरेर विभिन्न किसिमका नोटिफिकेसनका ध्वनिहरू हजुरले यहाँ पाउन सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु र यो वेजिजमा क्लिक गर्छु। जब मैले वेजिजमा क्लिक गरेँ, यहाँ विभिन्न किसिमका मोबाइलको लागि वेजिजहरू दिएका छन्। यदि हजुरलाई मनपर्छ र हजुरलाई आफ्नो मोबाइलमा वेजिजहरू राख्न चाहनुहुन्छ भने यसलाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यो मलाई यो खासै मन परेन, तर हजुरलाई मनपर्छ भने हजुरले आफ्नो मोबाइलमा प्रयोग पनि गर्न सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु। त्यसपछि म गेम्समा क्लिक गर्छु। गेम्स अन्तर्गत फिचर अन्तर्गत यहाँ विभिन्न किसिमका गेम्सहरू दिएका छन् र डिस्कभर अन्तर्गत यहाँ हजुरले विभिन्न किसिमका गेमहरू हजुरले पाउन सक्नुहुन्छ अथवा इन्स्टल गर्न सक्नुहुन्छ र हजुरले आफ्नो मोबाइलमा खेल्न सक्नुहुन्छ। यहाँ पपुलर सर्चेस अन्तर्गत Angry Bird, Candy Crush, Pokemon गरेर विभिन्न किसिमका पपुलर सर्चेस रहेका छन् र यसका अतिरिक्त क्याटेगोरिज अन्तर्गत action, adventure, arcade, board, card, casino, casual, educational यसरी विभिन्न किसिमका गेमहरू हजुरले यहाँ पाउन सक्नुहुन्छ। यदि हजुरलाई खेल्न मनपर्छ यी गेमहरू भने हजुरले यसलाई इन्स्टल गरेर आफ्नो मोबाइलमा हजुरले यी गेमहरू खेल्न सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु। साथीहरू, यहाँ गेम्स पछि प्रिमियम दिएको छ। यो हजुरले प्रिमियम फिचर परेको लागि हजुरले यी फिचरहरूलाई किन्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यो एप्लिकेसनमा भएका प्रिमियम फिचरहरू हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि सेभ छ। यो सेभ भनेको के हो भने हजुरले विभिन्न किसिमका रिङटोन वालपेपरहरू सेभ गर्नुभएको छ भने हजुरले यो सेभ फोल्डरमा हजुरले पाउन सक्नुहुन्छ र बाँकी त यो सेटिङ भइहाल्यो। यसरी हजुरले यो जेज एप्लिकेसनमा विभिन्न किसिमका वालपेपरहरू, विभिन्न किसिमका लाइभ वालपेपरहरू तथा नोटिफिकेसनका ध्वनिहरू लगायत विभिन्न प्रकारका रिङटोन्सहरू हजुरले यो जेज एप्लिकेसनमा पाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियो मार्फत मैले जेज एप्लिकेसन सम्बन्धी केही कुराहरू हजुरमा पस्कने जमर्को गरेँ। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्न नबिर्सिनु होला र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा यो भिडियोलाई अझै यस्तो गरे त राम्रो हुन्थ्यो नि भन्ने हजुरको मनमा लागेको छ भने मलाई कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया छोडेर जान पनि नबिर्सिनु होला। र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्ने कामना साथमा यो भिडियोको बिट यहीँ मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।